हेलो नमस्ते साथीहरू, यहाँहरू सबैलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
नेपाली सेयर बजारमा हुने दैनिक जसो हुने विभिन्न किसिमका जानकारीहरूलाई तपाईँ समक्ष नियमित रूपमा भिडियो मार्फत लिएर आउने क्रममा आजको यस भिडियो श्रृङ्खलामा मैले एउटा नयाँ तथा फरक जानकारी लिएर आएको छु। र आजको यस भिडियोमा मैले तपाईलाई खासमा केही दिन अगाडि मात्रै नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति प्राप्त गरेको सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएको छु। र यस भिडियोमा मैले कुरा गर्नेछु कि सिवाइसी लघुवित्तको बारेमा, त्यसको करेन्ट फाइनेन्सियल पोजिसनको बारेमा, त्यस्तै यसको क्यापिटल स्ट्रक्चरको बारेमा, त्यस्तै यसको आइपिओ डिटेल्सको बारेमा, कति किता आउँदैछ, कति हामीले चाहिँ आवेदन दिँदा ठिक हुन्छ, यसको ओपनिङ प्राइस रेन्ज चाहिँ के कति पुग्ला जस्ता कुराहरूबारे सम्पूर्ण जानकारी दिनेछु। र यी सबै जान्नको लागि तपाईँले हाम्रो यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। आउनुहोस्, अब ढिलो नगरी भिडियोको विषयवस्तुतर्फ लागौँ। हजुर, अब सबैभन्दा पहिले म सिवाइसी लघुवित्तको कम्पनीको बारेमा केही जानकारी दिन गइरहेको छु। हजुर, सिवाइसी लघुवित्त वित्तीय संस्था एउटा देशकै एउटा लिडिङ माइक्रो फाइनान्सको रूपमा कार्यरत संस्था हो र यो चाहिँ खास गरी बागलुङ जिल्लामा अवस्थित रहेको छ यसको केन्द्रीय कार्यालय। र यस सिवाइसी लघुवित्त वित्तीय संस्थाले 2019मा चाहिँ रजिस्टर्ड भएर 2019मा नै आफ्नो एनआरबीबाट लाइसेन्स प्राप्त भएर अपरेसनमा आएको थियो। र यो चाहिँ खास गरी चार तारे युथ क्लबबाट चाहिँ प्रमोटेड भएको लघुवित्त वित्तीय संस्था हो। र यसको हालका अवस्थामा भन्नुपर्दाखेरि 73 भन्दा बढी शाखाहरू रहेका छन् भने यसका 59,000 भन्दा बढी कस्टमरहरू रहेका छन्। र यसको अहिलेको म्यानेजमेन्टको टिम हेर्नु पर्दाखेरि पदमनाथ शर्मा हुनुहुन्छ, जो चाहिँ यस कम्पनीको अध्यक्ष रहनुभएको छ, सञ्चालक समितिको अध्यक्ष रहनुभएको छ भने डोलिन्द्र प्रसाद शर्मा चाहिँ यस कम्पनीको म्यानेजिङ डाइरेक्टरको रूपमा रहनुभएको छ। र अब यस कम्पनीको क्यापिटल स्ट्रक्चरको बारेमा कुरा गर्नुपर्दाखेरि अथोराइज क्यापिटलको रूपमा चाहिँ 20 करोड रुपियाँ रहेको छ र त्यसमध्येको जारी पुँजी अर्थात् इस्युड क्यापिटल चाहिँ कम्पनीले 12 करोड 96 लाख रुपियाँसम्मको गरेको छ भने पेड अप भएको क्यापिटल चाहिँ जम्मा 8 करोड 81 लाख रुपियाँ रहेको छ। र यो पेड अप रहेको क्यापिटल चाहिँ जम्मा जम्मी प्रोमोटर्सहरूका तर्फबाट मात्रै पेड अप भएको हो। र अब यसले निष्कासन गर्न गइरहेको आइपिओबाट चाहिँ जम्मा 32 जारी पुँजीको 32.5% चाहिँ आइपिओ निष्कासन गर्दैछ र त्यस निष्कासन गरिसके पश्चात चाहिँ यस कम्पनीको जारी तथा चुक्ता पुँजी 12 करोड 96 लाख बराबरको रहनेछ। र त्यस पश्चात चाहिँ यस कम्पनीको प्रोमोटर पब्लिक सेयर रेसियो चाहिँ करिब करिब 67.5% is to 32.5% रहनेछ। अब लागौँ हामी यस सिवाइसी लघुवित्त वित्तीय संस्थाको फाइनेन्सियल पोजिसनतर्फ, अर्थात् वित्तीय अवस्था अहिलेको समयमा के कस्तो रहेको छ भन्ने कुरातर्फ। र यस टपिक्समा मैले केही फाइनेन्सियल पोजिसन झल्काउने इन्डिकेटर्सहरूको बारेमा चर्चा गर्नेछु। र त्यस्ता इन्डिकेटर्समा सबैभन्दा पहिले हामीले लिन सक्छौँ इपिएस अर्थात् अर्निङ पर सेयर। र अर्निङ पर सेयर चाहिँ कम्पनीको फन्डामेन्टल अवस्थालाई बुझाउने एकदमै राम्रो इन्डिकेटरको रूपमा लिइन्छ। र 2078-79 अर्थात् हाल चलिरहेको आर्थिक वर्षको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार यस कम्पनीको अर्निङ पर सेयर 141 रुपियाँभन्दा बढी रहेको छ, जुन चाहिँ एकदमै राम्रो अवस्थाको अर्निङ पर सेयर मान्न सकिन्छ। र त्यस्तै नेटवर्थ चाहिँ सेकेन्ड क्वार्टरकै रिपोर्ट अनुसार हेर्नुपर्दाखेरि 286 भन्दा बढी रहेको छ। यो नेटवर्थ पनि एकदमै राम्रो मान्न सकिन्छ लघुवित्त वित्तीय संस्थाको। र त्यस्तै कम्पनीले यो अवधि अर्थात् सेकेन्ड क्वार्टरसम्म नेट प्रफिटको रूपमा 5,81,65,220 रुपियाँ चाहिँ आय आर्जन गरेको छ नेट प्रफिटको रूपमा, जुन चाहिँ अघिल्लो आर्थिक वर्षको यही अवधिमा चाहिँ 1,46,01,825 मात्रै रहेको थियो। भन्नुको अर्थ यसले हेभी ग्रोथ चाहिँ नेट प्रफिटमा गर्न सफल भएको छ यस कम्पनीले। त्यस्तै रिजर्भ एन्ड सरप्लसको कुरा गर्ने भने यस सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि 25,71,04,080 रुपियाँ चाहिँ रिजर्भ पुगेको छ, जुन चाहिँ यही अवधिमा गत वर्षको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारमा हेर्ने हो भने 18,17,34,440 मात्रै थियो। झन्डै झन्डै यसले 7 करोड रुपियाँ बराबरको रिजर्भ एन्ड सरप्लसमा चाहिँ ग्रोथ गरेको छ र यो भनेको एकदमै बेस्ट अवस्थाको ग्रोथ, एकदमै राम्रो ग्रोथ मान्न सकिन्छ सिवाइसी लघुवित्त वित्तीय संस्थाको। त्यस्तै एनपिएल अर्थात् नन पर्फर्मिङ लोन चाहिँ टोटल लोनमा यसले 1.92%मा झार्न सफल भएको छ, जुन चाहिँ यही अवधिमा गत वर्ष चाहिँ 4.73% रहेको छ। र यो थियो केही इन्डिकेटर्स फाइनेन्सियल पोजिसन झल्काउने। केही महत्त्वपूर्ण इन्डिकेटर्सहरूलाई केलाउँदाखेरि कम्पनीले हालको अवस्थामा एकदमै राम्रो ग्रोथ गरिरहेको छ भन्न सकिन्छ। यस सिवाइसी लघुवित्त वित्तीय संस्थाले निष्कासन गर्ने आइपिओको सम्पूर्ण जानकारीतर्फ र यस सिवाइसी लघुवित्त वित्तीय संस्थाले जेनरल पब्लिकका लागि जम्मा जम्मी 3,95,336 किता सेयर निष्कासन गर्नेछ र प्रति किता 100 रुपियाँका दरले आवेदन दिन सकिनेछ। र यसका लागि यस जेनरल पब्लिकका लागि निष्कासन गर्ने सम्पूर्ण आइपिओ मध्ये यसले चाहिँ 2 देखि 5% सम्म आफ्नो कर्मचारीहरूका लागि र त्यस्तै 5% चाहिँ म्युचुअल फन्डका लागि छुट्याउनेछ र त्यसबाट बाँकी रहेको सम्पूर्ण सेयर चाहिँ जेनरल पब्लिकका लागि निष्कासन गरिनेछ, बाँडफाँड गरिनेछ। र यो निष्कासन तथा बिक्री प्रबन्धक अथवा गर्नका लागि इस्यु म्यानेजरका रूपमा सिवाइसी लघुवित्त वित्तीय संस्थाले ग्लोबल आइएमई क्यापिटललाई यसरी नै नियुक्त गरिसकेको छ। र अब यस कम्पनीको आइपिओ रेटिङलाई चाहिँ केयर नेपाल रेटिङ एजेन्सीले चाहिँ BB- rating दिएको छ, जसले चाहिँ वित्तीय दायित्वहरू वहन गर्नको लागि एकदमै मध्यम अवस्थामा रहेको कम्पनी अर्थात् एभरेज फाइनेन्सियल पोजिसन भएको कम्पनीका रूपमा लिन सकिन्छ। यस कम्पनीको आइपिओमा चाहिँ कसरी आवेदन दिन सकिन्छ त भन्ने कुरातर्फ र यस कम्पनीको आइपिओमा आवेदन दिन पनि अन्य कम्पनीहरूको आइपिओमा आवेदन दिए जस्तै गरी हामीले सिआसबासँग संलग्न भएका सम्पूर्ण बैङ्क तथा वित्तीय संस्थाबाट फारम भरेर हामीले आइपिओको आवेदन दिन सक्छौँ भने मेरो सेयरबाट अनलाइन आवेदन पनि दिन सक्छौँ। र त्यस्तै अब यस कम्पनीको आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिने त भन्दाखेरि मैले चाहिँ जम्मा 10 किताको लागि तपाईँहरूलाई सुझाव दिन्छु, किनभने यसले जम्मा जम्मी 3,95,000 भन्दा केही बढी सेयर चाहिँ निष्कासन गर्दैछ। र त्यसमध्ये पनि हामीले लघुवित्तको आइपिओमा एप्लाई गर्ने सङ्ख्या करिब करिब 25-26 लाख रहन्छ। त्यस कारणले गर्दा झन्डै झन्डै 90%ले चाहिँ सेयर नपाउने सम्भावना एकदमै प्रबल रहेको छ। त्यस कारणले गर्दा पर्यो भने हामीलाई 10 किता पर्ने हो, परिहाल्छ। त्यसैले त्यहाँभन्दा धेरै एप्लाई गरेर हाम्रो पैसा चाहिँ फ्रिज हुनबाट, नन प्रोडक्टिभ हुनबाट बचाउन म तपाईँहरूलाई 10 किता मात्रै एप्लाई गर्न सुझाव दिन्छु। र अब यसको आइपिओ चाहिँ कति प्राइससम्म पुग्ला भन्ने तपाईँहरूलाई लागिरहेको हुनसक्छ। र यस कम्पनीको आइपिओ र यसको फन्डामेन्टल्स हेर्नु पर्दाखेरि करिब करिब मिनिमम 4000 देखि माथि नै जाने देखिन्छ, किनभने यत्तिकै फन्डामेन्टल्स भएका विभिन्न कम्पनीहरूको आइपिओ विगतमा हेर्दाखेरि करिब करिब 6000 सम्म पुगेको देख्न सकिन्छ। त्यसैले तपाईँले पनि यदि यस कम्पनीको आइपिओ पर्यो भने कम्तीमा पनि 4000 नपुगिन्जेल तपाईँले नबेच्नुहोला भनेर म सुझाव दिन चाहन्छु। हजुर, मैले आज सिवाइसी लघुवित्त वित्तीय संस्थाको बारेमा र यसको करेन्ट फाइनेन्सियल पोजिसनको बारेमा, यसले निष्कासन गर्न गइरहेको आइपिओको बारेमा, यसमा कसरी यस कम्पनीको आइपिओमा कसरी आवेदन दिन सकिन्छ, कति किता आवेदन दिने र यसको मूल्य चाहिँ कतिसम्म पुग्ला भन्ने विषयमा सम्पूर्ण जानकारी दिएँ। र यस्तै जानकारीमूलक भिडियोहरूका लागि तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहेँ। हवस् त, नमस्ते।